साथीहरू हामीले चाहिँ माल यति भेट्यौँ होइन, यो चाहिँ अर्ग्यानिक माल है। यहाँ साथीहरू है, यहाँ चाहिँ ओडार देख्नु भएको छ नि, यो चाहिँ टक्क केटाहरूको भनाइअनुसार चाहिँ यहाँ चाहिँ पहिला खतरा खतरा झाँक्रीहरू बस्थ्यो अरे है। के भन्छ रेट कति हो?
रेट, यसको रेट के? यो त खै उता के अरे युगान्डा रे कि कहाँ रे, त्यता त 22 करोड कति कति।
22 करोड पर्छ। हेलो नमस्ते साथीहरू, फेरि पनि नयाँ भ्लगका साथमा नयाँ भिडियोका साथमा तपाईँहरूको साथमा उपस्थित भइसकेको छु म। मलाई आशा छ तपाईँहरूले चाहिँ भिडियो हेरेर साथ दिनुहुनेछ। आज फेरि नयाँ टपिक छ, सायद ब्याकग्राउन्ड हेर्दा पनि तपाईँले थाहा पाइसक्नुभयो होला है। यसको चाहिँ रहस्य के छ भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, अनि त्यसपछि तपाईँलाई थाहा हुनेछ। हस्, thank you. Hello केटा हो, के हो, के भेट्यो केटा हो, के भेट्यो हो र?
के भेटेको थियो यार? झ्याप्पै उ गर्नुपर्छ क्या,
होइन, हामी खास के खोज्न आएको यहाँ?
टोक्छ नि त्यसले त होइन।
टोक्दैन कि यार। ल उतापट्टि पल्टाउ त।
हो केटा हो? केटाहरू यस्तो बल गर्दैछ है साथीहरू,
एकछिन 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 एकछिन, म समाउँछु ल।
हामी यही खोज्न आयो होइन?
अर्को पनि छ हो।
हो। यो के हो, के भन्छ यसलाई?
यो भनेको डाइनोसर त होइन, तर डाइनोसर भन्दा कम छैन।
डाइनोसर त होइन यो। यसलाई के भन्छ?
रेट, यसको रेट के?
रेट कति हो?
यो त खै उता के अरे युगान्डा रे कि कहाँ रे, त्यता त 22 करोड कति कति।
22 करोड पर्छ।
पुरा साङ्लाले बाँधेर राख्छ भन्छ त्यता त। ए अन्डा रहेछ यार यसको त यार। ल अन्डा पनि देखाइदिइहाल्छु ल।
यो चाहिँ गङ्गटाको अन्डा हो।
हो
अनि हाम्रो खोजी कार्य कहाँसम्म हो यार? बाघ सागले आक्रमण गर्ला नि त केटा त नि।
बाघ हामी यार, हामी सिंह हो यार।
त्यस्तो है।
सिंहलाई अनि कहाँ अनि हजुर
हामी चाहिँ हिँड्दैछौँ यो आज जङ्गलको यात्रामा।
बाघ भालु अनि यो स्याल भनेको त हाम्रो गन्धैले भाग्छ के।
गन्धले हो,
सिंहहरूको त अनि राजा हो नि त नि।
सिंह लायन हो।
खै यार मैले भन्थेँ नि केटाहरूलाई यार, तलतिर तलतिर हो क्या, ढुङ्गा ढुङ्गामा हो कि भन्नु कि अब।
छैन, यता छैन।
खासमा साथीहरू देखिसक्नु भयो, हामी चाहिँ यहाँनिर गंगटा चाहिँ एकदमै भिटामिन हुने रहेछ होइन, भन्नाले प्रोटिन।
बारल्यामहरू पाउँछ होला नि मामी।
त्यो कारणले गर्दाखेरि हामी चाहिँ आज खोजिदिउँ त गंगटा कतिको पाउँदो रहेछ भनेर चाहिँ आएको खास है। भिडियो हेरेर जानु होला,
हामी यार
कति पाउँछौँ हामी चाहिँ लास्टमा तपाईँहरूलाई देखाउनेछौँ। केटाहरू गंगटा मार्न आएको र छोड्दै हिँडिरहेछ, मार्दैन चार पाँचवटा भन्दा मलाई थाहा भइसक्यो। केटाहरूले आज खै प्रगति उन्नति होला जस्तो लागेन मलाई।
भाग्ने यार गाउँ त
पाएन त्यो पनि, यहाँ पाएको र
दुईवटा भयो।
गङ्गटालाई नि गीत गाएर बोलाउने हो क्या हो। लाग्छ यो मन किन किन, सुन्छ यो मन किन किन, पन्छी बनी उड्छ गगनमा गौटो आइजे आइजे। कता छस् गौटो? यसलाई अझै थाहा छैन कि यहाँ गंगटा भनेको के हो। विदेशमा जानुपर्छ मलाई। हामीले गंगटा त्यस्तो महँगो हुन्छ, हामीले कहाँ किन्न सक्छौँ किन भन्छ? जहाँ पनि के गङ्गटाको भ्यालु धेरै छ नि यार।
धेरै धेरै पैसा लिएर किन्छ नि होइन।
किन्छ नि, जसले चिन्छ त्यसले खान्छ के, जसले चिन्दैन त्यसले बोइलर खाएर हिँड्छ होइन।
हो
बोइलरमा के छ र यार। फेरि अर्को पनि हो, ल अर्को पनि बाइट ल।
जुन यसमा छ होइन, कहाँ यो गङ्गटहरूमा छ त नि, के अरे
बोइलरमा कहाँ छ त नि यार, बोइलरमा कहाँ छ त नि। गंगटा इज गंगटा, माछा गङ्गटामा चाहिँ धेरै राम्रो हो कि। मान्छेले भन्छ नि मुला पोखरीमा पालेको माछा चाहिँ खाने अरे, खोलाको माछा चाहिँ नखाने अरे कि, त्यस्तो हुन्छ।
यसमा भनेको यसमा भनेको चाहिँ यो पल्टाएको मान्छेले
अँ पल्टाइसक्यो।
यो भनेको चाहिँ यसमा भनेको चाहिँ खास यसको खाने हो कि
त्यो पोखरीमा पालेको त्यो बुङ्गुरको गुफाको त्यो के त्यो उखुवाको चाहिँ माछा चाहिँ खाने अरे फेरि।
सुपहरू।
त्यो के त्यो घिनलाग्दो त्यो हुन्छ नि, त्यो के भन्छ अरे। अहिले त नेपाल सरकारले त्यो माछालाई ब्यान्डै गर्यो, त्यो बढी चाहिँ क्यान्सर कि के लाग्न थाल्यो भनेर त्यो एउटा माछा हुन्छ नि, के भन्छ अरे त्यसलाई, मुङ्ग्री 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 ब्यान्डै गरेर प्रायः मुङ्ग्री त खान्थे नि।
मान्छेहरूले मुङ्ग्री माछा मान्छेहरूले यो ऊ चिन्दैन नि,
माल चिन्दैन कि अर्ग्यानिक, मासला अर्ग्यानिक
अर्ग्यानिक के अर्ग्यानिक, यस्तो यस्तो अर्ग्यानिक चिजहरू कहाँ चिन्छ त नि मान्छेले।
हो नि,
ए यस्तो यस्तो अब ल यस्तो यस्तो अर्ग्यानिक चिज तपाईँहरूले कहाँ
हो र खै बिहा त हो यार। तपाईँहरू त यो खोज्नलाई युगान्डा जानुपर्छ होइन?
अँ युगान्डा अझै त्यही पनि त्यो ऊ के अन्टार्क्टिक समुद्र पार गरेर अझै
एन्टार्क्टिक समुद्र पार गरेर होइन?
गाह्रो छ।
यस्तो माल त डोना थापाले चिन्छ कि है?
ए अँ
डोना थापालाई गएर सोध्यो हुन्छ केटा हो, यसको महत्त्व कति छ भनेर है।
डोना थापाले त नि यत्तिको पायो भने त सिधै 22 करोड भनिदिइहाल्छ नि।
अँ 22 करोड भनिदिइहाल्छ साँच्चै।
22 करोडको माल चतर चतर गर्दै खालको त।
22 करोडको माल त हो केटा हो।
हेर नि केटा हेर, यस्तो सुक्खा यस्तो यस्तो ठाउँ हो क्या भनेर बानी पाउनु
अँ
लगाइसक्यो अब त।
तपाईँलाई
अँ यार दुईवटा ढुङ्गा पल्लाएको खाले लाग्छ।
ए ज्वाइँ कस्तो हो, ज्वाइँले हेर कहिले हो ऊ डर बोक्नु नसकेको।
कुन चाहिँ हो, कुन चाहिँ हो?
मामे हामी यता हुन्छ क्या बरु।
तपाईँको ज्वाइँले अँ लडेको भन्दै थियो कि
लडेको अरे,
लडेको भने होइन,
होइन
ओ भएर क्या
सकेन कि बोक्न।
बोक्न सकेन अरे,
थाकेर बसेको।
हुन्छ।
पक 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 यसलाई उतापट्टि ढल्को त
ढुङ्गा निकाल्दैछ केटाहरूले, बल लाउँदैछ।
राइट।
ऐट के मेरो थेरो केटा छैन क्या हो?
ए मासला
एउटा पनि छैन रहेछ त्यहाँ।
छैन क्या हो,
कि फोन गरेर डोना थापालाई बोलाउने हो गौँडा खोज्नलाई?
गरेर मात्रै खै के थाहा आएर
अँ
त्यो माथि लिएर हिँड्न बरु।
फोन गर त केटा।
झन् उल्टो झन् आएर पो गइसक्यो कि
त्यही त, त्यही समस्या छ कि है। टी सर्ट कहाँ राखिस् तैँले?
को त्यहाँ तल राख्यो
थैट लिएर पनि हिँड्नुपर्छ यार।
के हो
के हो
सर्प भनेर राखेको त्यो रहेछ कि
खोल त खोल, के हो?
जोडेर
रिट्ठ
ए
ए
टाउको पुत म त सर्प भनेको
त्यो त होला बरु।
यो त शुद्ध पानी हो यार है,
यो त अर्ग्यानिक
अर्ग्यानिक हो है।
सबै यो यता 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 हुनेको त यता त सबै अर्ग्यानिक चिज हो नि त। यता हामीले यता खोज्न आएको त
बोक्नु पनि हामी यतै नै आउनु पऱ्यो, झोला पनि लिएर आउनु पऱ्यो क्या।
हुन त मान्छेहरू आजभोलि बजारमा के खान्छ नि होइन, पिज्जा अरे, यो अरे, बर्गर अरे, के मुला पहिला पहिलाको बुढाहरू मुला गंगटा माछा घरको दही मही होइन, रिठा भ्याकुर माछालाई के भन्छ अरे, मकैको भात खाएर आम्मा होइन, मुला 100 वर्ष माछालाई 150 वर्ष बाँच्थे, कति बलियो हुन्थे।
बर्गर फ्रेन्च फ्राईहरू अहिलेको केटाहरू
पहिला पहिलाको उता बुढाहरू भन्थे नि उताको, उसले गफ खान्थ्यो नि उताको तिर्लामीहरूले। हाम्रो बाजुले त मुला पानी खाँदा पनि टक्क गाग्री उठाएर एक हातले कल कल गरेर खान्थ्यो भन्थ्यो कि होइन।
सिक्रीहरूले
अँ
केटाहरूको चाहिँ अलिकति धेरै नै दिन्थ्यो दिन त।
अँ बाजीहरू त लास्टै बलियो। यस्तो त्यो सोमेको रुखहरू हुन्छ नि यत्रो यत्रो त्यो डाँख्ला क्या यस्तो सतलतिर गएको होइन, अब त्यो कसले हलाउनु सक्छ र होइन। हाम्रो बाजीहरू त यस्तो एक हातले स्वाट्ट तानेर घाँस झारिदिन्थ्यो, च्याट तानेर पठाइदिन्थ्यो भन्थ्यो। तर त्योभन्दा पनि हुन चाहिँ पहिलाको बुढाहरू चाहिँ अलिकति
सिक्रे
उनी हुन्थ्यो कि है, बलियो हुन्थ्यो कि है।
हुन्थ्यो नि यार।
चाहिँ टक्क साथीहरू है, गोठालोहरू आउँदाखेरि टक्क पानी खाने ठाउँ, शुद्ध पानी, यो सबै शुद्धै हो तर यो चाहिँ विशेष शुद्ध एकदम। यो चाहिँ तपाईँहरूले त्यो किनेर खाने हुन्छ नि त्यो मिनरल वाटर, त्यसलाई तपाईँहरूले कति किन्नुहुन्छ एक लिटरलाई है, 30 रुपियाँ भने यसलाई चाहिँ 200 रुपियाँ पनि फरक नपर्ने खालको त्यस्तो। यसलाई अर्ग्यानिक पानी भन्छ कि। पानी मात्रै खायो भने पनि मान्छेले चाहिँ 2 दिन काम गर्न सक्छ साथीहरू होइन।
हो
यस्तो यस्तो पानी खानु मन छ नि आउनु, हान्दियो नि त पानी, हान्दियो नि त पानी।
भयो
खान्छु एकदम।
ढाड ज्यानहरू चिलायो क्या यार। ल जाउँ।
साथीहरू है, यहाँ चाहिँ ओडार देख्नुभएको छ नि, यो चाहिँ टक्क केटाहरूको भनाइअनुसार चाहिँ यहाँ चाहिँ पहिला खतरा खतरा झाँक्रीहरू बस्थ्यो अरे है। अहिले नि बस्छ कि अहिले बस्छ बस्दैन?
भन्छ अहिले।
हो, राति राति त्यो गरेर बजाउँछ नि, शङ्खा बजाउँछ क्या त्यहाँ बसेर।
हो र, झाँक्रीले त अनि तँलाई पनि लगेको होइन एकचोटि सानोमा?
हो, लिएर गएको हो, तर म न लिएर जान नदिएको क्या त्यो घरबाट।
अँ ए घरबाट जानु लान नदिएको, सोध्छ लाने बेलामा, सोध्छ जाने बेला लाने बेलामा
सोध्छ नि।
सोध्छ र?
अनि
हो र?
झाँक्रीले लिएर गएको भए सायद मलाई के गर्थ्यो होला यार यतिखेर है।
के गर्थ्यो तँलाई? त्यही माटो ढुङ्गा खुवाउँथ्यो होला जङ्गली।
तिमीहरू झाँक्री भएको भए त नि त्यो पातको कपडा लाएर हिँड्थ्यो होला नि जङ्गल जङ्गल।
अँ
हो र?
त्यो त हो झाँक्रीहरू लाउने।
ओहो,
कुनै कुनै फिल्ममा देखाउँछ त ल यतापट्टि।
तर झाँक्रीहरू देखिँदैन होइन, देखिँदैन होइन?
झाँक्रीहरूलाई
वन झाँक्री भन्ने त सानो सानो हुन्छ अरे।
पकाइ पकाइ
साह्रै सुक्खा भयो कि।
यस्तो भन्छ कि हेर कति ठुलो खायो नि यहाँ।
ए हो र?
के हो केटा हो, गंगटा हन्टिङ हो।
ठुलो छ भन्छ क्या अरे। खोइ हो र ठुलै?
छ कि यहाँ ठुलो छ कि।
कहाँ? ए हो,
कस्तो फास्ट निक्लेको।
साथीहरू हामीले चाहिँ माल यति भेट्यौँ होइन। यो चाहिँ अर्ग्यानिक माल है। यहाँ चाहिँ टक्क हामीले शुद्ध अर्ग्यानिक पानीमा चाहिँ सफा गरेको होइन। टक्क लाएर यसलाई चाहिँ हामीले चाहिँ लग्नेछौँ घरतिर। यो चाहिँ एउटा औषधिको रूपमा पनि ठिक हुन्छ कि यो भनेको चाहिँ एउटा धेरै राम्रो पनि कुरा हो। केटाहरू छ नि टक्क यता एकदम मार्ने मान्छे यता छ होइन।
मलाई नदेखा हुन्छ है
यो चाहिँ डोनाको के भन्ने यसलाई,
डोनाको फ्यान, बिग फ्यान,
त्यस्तो बिग फ्यान त होइन
डोना। ए यार डोना यार ऊ हो के, डोना थाहा भनेको त मेरो यार जिग्री यार, कट्टु एउटै कट्टु लाएर हुर्केको मान्छे हो कि डोना र म त।
डोनाको साथी।
हो र?
अनि हेरिसिङमा कति हामी नाङ्गै पौडी खेले हो उसमा सेतीमा के झरेर
अँ त्यो
डोनासँग के
कुरा हुँदैन अहिले।
हुन्छ नि, भइरहेको छ नि। अब अस्ति बोलाइरहेको थियो उसतिर, अब उसको घरतिर अब जाने एक दिन। ल।
हेलो साथीहरू, फेरि पनि तपाईँहरूलाई स्वागत छ। हामी चाहिँ आज स्पेसल के थियो भन्ने कुरो तपाईँहरूले चाहिँ भिडियो हेरेर थाहा पाइसक्नुभयो है। हाम्रो स्पेसल के थियो भने आज चाहिँ यहाँनिर सानो एउटा खोल्सा जस्तो खोला जङ्गलको बिचमा चाहिँ त्यो गंगटा मार्ने भन्ने प्लान थियो होइन। हामीले चाहिँ माऱ्यो। कस्तो लाग्यो तपाईँहरूलाई होइन, प्रतिक्रिया पनि दिनु होला, जस्तो लाग्छ त्यस जस्ताको जस्तै कमेन्ट पनि गरिदिनु होला। फेरि पनि यस्तै चाहिँ नयाँ नयाँ भिडियोको साथमा उपस्थित हुनेछु। अहिलेको लागि बाई।